तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, didn't you see me on the way? यो अर्को अब तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी why didn't you tell me the truth? फेरि भन्छु, why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोध्दा why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us?
अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come. मैले निम्तो पाएँ भने मात्र म त्यहाँ जानेछु। I'll go there only if I am invited. मतलब बोलाइएन भने त म जान्न, उनीहरूले बोलाए भने मात्र हो म जाने, त्यो मेरो कन्डिसन हो। I'll go there only if I am invited. मलाई त्यो मन पर्यो भने मात्र किन्नेछु भन्न I'll buy it only if I like it. I'll buy it only if I like it. तिमीले यो फिर्ता दिने वाचा दियौ भने मात्र लैजान सक्छौ। You can take it only if you promise to give it back. You can take it only if you promise to give it back. अर्को पनि वाक्य, यो एक्लै गर्न सकिन भने मात्र सहयोग माग्नेछु म। I'll ask for help only if I can't do it myself. मतलब आफै सके भने त म सहयोग माग्दिन, तर मानौ मैले आफै सकिन भने चाहिँ म सहयोग माग्छु। मेरो कन्डिसन त्यो भयो। I'll ask for help only if I can't do it myself. मैले सम्झे भने मात्र तिमीलाई फोन गर्नेछु। कसरी भन्ने? I'll call you only if I remember. I'll call you only if I remember. तिमीले राम्ररी सोध्यौ भने मात्र उनले हस् भन्ने छिन्। अंग्रेजीमा भन्दा She will say yes only if you ask properly. She will say yes only if you ask properly. अर्को अब, तिमीले कोसिस गरिराख्यौ भने मात्र सफल हुनेछौ। You will succeed only if you keep trying. मतलब कोसिस गरिराखेन भने त सफल हुने त कुरै छैन, त्यो कन्डिसन आयो। You will succeed only if you keep trying. अर्को पनि, तिमीले मेहनत गर्यौ भने मात्र धनी हुनेछौ। You will be rich only if you work hard. मतलब कडा मेहनत गर्यो भने मात्र हो धनी हुने, धन कमाउने, अरू केही चारै छैन। You will be rich only if you work hard. तिमीले त्यो पत्ता लगाएनौ? कसरी सोध्ने होला यो? Didn't you find it? हामीले didn't you प्रयोग गर्यौं र find it थप्यौं त्यसपछि, मतलब त्यो पत्ता लगाएनौ भनेर सोधेको। Didn't you find it? तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ?
Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है। बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोद्धा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौं। पहिले यो वाक्य हेरौं है। म आउनेछु। सजिलै भन्न I will come. I will come. तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोद्धा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौं। पहिले यो वाक्य हेरौं है। म आउनेछु। सजिलै भन्न I will come. I will come. मैले निम्तो पाएँ भने मात्र म त्यहाँ जानेछु। I'll go there only if I am invited. मतलब बोलाइएन भने त म जान्न, उनीहरूले बोलाए भने मात्र हो म जाने, त्यो मेरो कन्डिसन हो। I'll go there only if I am invited. मलाई त्यो मन पर्यो भने मात्र किन्नेछु भन्न I'll buy it only if I like it. I'll buy it only if I like it. तिमीले यो फिर्ता दिने वाचा दियौ भने मात्र लैजान सक्छौ। You can take it only if you promise to give it back. You can take it only if you promise to give it back. अर्को पनि वाक्य, यो एक्लै गर्न सकिन भने मात्र सहयोग माग्नेछु म।
I'll ask for help only if I can't do it myself. मतलब आफै सके भने त म सहयोग माग्दिन, तर मानौ मैले आफै सकिन भने चाहिँ म सहयोग माग्छु। मेरो कन्डिसन त्यो भयो। I'll ask for help only if I can't do it myself. मैले सम्झे भने मात्र तिमीलाई फोन गर्नेछु। कसरी भन्ने? I'll call you only if I remember. I'll call you only if I remember. तिमीले राम्ररी सोध्यौ भने मात्र उनले हस् भन्ने छिन्। अंग्रेजीमा भन्दा, She will say yes only if you ask properly. She will say yes only if you ask properly. अर्को अब, तिमीले कोसिस गरिराख्यौ भने मात्र सफल हुनेछौ। You will succeed only if you keep trying. मतलब कोसिस गरिराखेन भने त सफल हुने त कुरै छैन, त्यो कन्डिसन आयो। You will succeed only if you keep trying. अर्को पनि, तिमीले मेहनत गर्यौ भने मात्र धनी हुनेछौ। You will be rich only if you work hard. मतलब कडा मेहनत गर्यो भने मात्र हो धनी हुने, धन कमाउने, अरू केही चारै छैन। You will be rich only if you work hard. तिमीले त्यो पत्ता लगाएनौ? कसरी सोध्ने होला यो? Didn't you find it? हामीले didn't you प्रयोग गर्यौं र find it थप्यौं त्यसपछि, मतलब त्यो पत्ता लगाएनौ भनेर सोधेको। Didn't you find it? तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोद्धा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them?
इन्भाइट भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघि नैको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come. तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौँ, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौँ त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोध्दा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो।
Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी सार्टी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघि नैको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come. मैले निम्तो पाएँ भने मात्र म त्यहाँ जानेछु। I'll go there only if I am invited. मतलब बोलाइएन भने त म जान्न, उनीहरूले बोलाए भने मात्र हो म जाने, त्यो मेरो कन्डिसन हो। I'll go there only if I am invited. मलाई त्यो मन पर्यो भने मात्र किन्नेछु भन्न I'll buy it only if I like it. I'll buy it only if I like it. तिमीले यो फिर्ता दिने वाचा दियौ भने मात्र लैजान सक्छौ। You can take it only if you promise to give it back. You can take it only if you promise to give it back. अर्को पनि वाक्य, यो एक्लै गर्न सकिन भने मात्र सहयोग माग्नेछु म। I'll ask for help only if I can't do it myself. मतलब आफै सके भने त म सहयोग माग्दिन, तर मानौ मैले आफै सकिन भने चाहिँ म सहयोग माग्छु, मेरो कन्डिसन त्यो भयो। I'll ask for help only if I can't do it myself. मैले सम्झे भने मात्र तिमीलाई फोन गर्नेछु। कसरी भन्ने? I'll call you only if I remember. I'll call you only if I remember. तिमीले राम्ररी सोध्यौ भने मात्र उनले हस् भन्ने छिन्। अंग्रेजीमा भन्दा She will say yes only if you ask properly. She will say yes only if you ask properly. अर्को अब, तिमीले कोसिस गरिराख्यौ भने मात्र सफल हुनेछौ। You will succeed only if you keep trying. मतलब कोसिस गरिराखेन भने त सफल हुने त कुरै छैन, त्यो कन्डिसन आयो।
You will succeed only if you keep trying. अर्को पनि, तिमीले मेहनत गर्यौ भने मात्र धनी हुनेछौ। You will be rich only if you work hard. मतलब कडा मेहनत गर्यो भने मात्र हो धनी हुने, धन कमाउने, अरू केही चारै छैन। You will be rich only if you work hard. तिमीले त्यो पत्ता लगाएनौ? कसरी सोध्ने होला यो? Didn't you find it? हामीले didn't you प्रयोग गर्यौं र find it थप्यौं त्यसपछि, मतलब त्यो पत्ता लगाएनौ भनेर सोधेको। Didn't you find it? तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोध्दा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice.
Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come. तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौँ, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौँ त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी why didn't you tell me the truth? फेरि भन्छु, why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोध्दा why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before?
मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? ADVICE, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come. मैले निम्तो पाएँ भने मात्र म त्यहाँ जानेछु। I'll go there only if I am invited. मतलब बोलाइएन भने त म जान्न, उनीहरूले बोलाए भने मात्र हो म जाने, त्यो मेरो कन्डिसन हो। I'll go there only if I am invited. मलाई त्यो मन पर्यो भने मात्र किन्नेछु भन्न I'll buy it only if I like it. I'll buy it only if I like it. तिमीले यो फिर्ता दिने वाचा दियौ भने मात्र लैजान सक्छौ। You can take it only if you promise to give it back. You can take it only if you promise to give it back. अर्को पनि वाक्य, यो एक्लै गर्न सकिन भने मात्र सहयोग माग्नेछु म। I'll ask for help only if I can't do it myself. मतलब आफै सके भने त म सहयोग माग्दिन, तर मानौ मैले आफै सकिन भने चाहिँ म सहयोग माग्छु। मेरो कन्डिसन त्यो भयो। I'll ask for help only if I can't do it myself. मैले सम्झे भने मात्र तिमीलाई फोन गर्नेछु। कसरी भन्ने? I'll call you only if I remember. I'll call you only if I remember. तिमीले राम्ररी सोध्यौ भने मात्र उनले हस् भन्ने छिन्। अंग्रेजीमा भन्दा She will say yes only if you ask properly. She will say yes only if you ask properly. अर्को अब, तिमीले कोसिस गरिराख्यौ भने मात्र सफल हुनेछौ। You will succeed only if you keep trying. मतलब कोसिस गरिराखेन भने त सफल हुने त कुरै छैन, त्यो कन्डिसन आयो। You will succeed only if you keep trying. अर्को पनि, तिमीले मेहनत गर्यौ भने मात्र धनी हुनेछौ। You will be rich only if you work hard. मतलब कडा मेहनत गर्यो भने मात्र हो धनी हुने, धन कमाउने, अरू केही चारै छैन। You will be rich only if you work hard. तिमीले त्यो पत्ता लगाएनौ? कसरी सोध्ने होला यो? Didn't you find it? हामीले didn't you प्रयोग गर्यौं र find it थप्यौं त्यसपछि, मतलब त्यो पत्ता लगाएनौ भनेर सोधेको। Didn't you find it? तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौँ, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौँ त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोध्दा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come. तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that?
नोटिस समथिङ भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back? यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोध्दा Why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौं। पहिले यो वाक्य हेरौं है। म आउनेछु।
सजिलै भन्न I will come. I will come. मैले निम्तो पाएँ भने मात्र म त्यहाँ जानेछु। I'll go there only if I am invited. मतलब बोलाइएन भने त म जान्न, उनीहरूले बोलाए भने मात्र हो म जाने, त्यो मेरो कन्डिसन हो। I'll go there only if I am invited. मलाई त्यो मन पर्यो भने मात्र किन्नेछु भन्न I'll buy it only if I like it. I'll buy it only if I like it. तिमीले यो फिर्ता दिने वाचा दियौ भने मात्र लैजान सक्छौ। You can take it only if you promise to give it back. You can take it only if you promise to give it back. अर्को पनि वाक्य, यो एक्लै गर्न सकिन भने मात्र सहयोग माग्नेछु म। I'll ask for help only if I can't do it myself. मतलब आफै सके भने त म सहयोग माग्दिन, तर मानौ मैले आफै सकिन भने चाहिँ म सहयोग माग्छु। मेरो कन्डिसन त्यो भयो। I'll ask for help only if I can't do it myself. मैले सम्झे भने मात्र तिमीलाई फोन गर्नेछु। कसरी भन्ने? I'll call you only if I remember. I'll call you only if I remember. तिमीले राम्ररी सोध्यौ भने मात्र उनले हस् भन्ने छिन्। अंग्रेजीमा भन्दा She will say yes only if you ask properly. She will say yes only if you ask properly. अर्को अब, तिमीले कोसिस गरिराख्यौ भने मात्र सफल हुनेछौ। You will succeed only if you keep trying. मतलब कोसिस गरिराखेन भने त सफल हुने त कुरै छैन, त्यो कन्डिसन आयो। You will succeed only if you keep trying. अर्को पनि, तिमीले मेहनत गर्यौ भने मात्र धनी हुनेछौ। You will be rich only if you work hard. मतलब कडा मेहनत गर्यो भने मात्र हो धनी हुने, धन कमाउने, अरू केही चारै छैन। You will be rich only if you work hard. तिमीले त्यो पत्ता लगाएनौ? कसरी सोध्ने होला यो? Didn't you find it? हामीले didn't you प्रयोग गर्यौं र find it थप्यौं त्यसपछि, मतलब त्यो पत्ता लगाएनौ भनेर सोधेको। Didn't you find it? तपाईले त्यो याद गर्नु भएन भनेर सोध्नलाई Didn't you notice that? Notice something भनेको केही कुरा याद गर्नु। Didn't you notice that? अर्को अब, तिमीले मलाई बाटोमा देखेनौ भनेर सोध्न Didn't you see me on the way? On the way भनेको बाटोमा। फेरि सोध्छु, Didn't you see me on the way? यो अर्को अब, तिमीले उनलाई माफ गरेनौ? Didn't you forgive her? Forgive भनेको माफ गर्नु हो। Didn't you forgive her? अहिलेसम्म हामीले didn't you प्रयोग गरेर वाक्य हेरिरहेका छौं, तर didn't you को अगाडि अझै एउटा शब्द थपेर अब केही अरू पनि प्रश्नहरू हेरौं त। र पहिलो अब यो, तिमीले मलाई सत्य कुरा किन भनेनौ? यो सोध्नको लागि हामी Why didn't you tell me the truth? फेरि भन्छु, Why didn't you tell me the truth? अर्को पनि वाक्य, त्यसपछि म के गरेको बुझाइदिन्छु। तिमीले किन फर्केर हानेनौ अथवा किन फिर्ता लडेनौ? Why didn't you fight back? Why didn't you fight back?
यहाँ प्रयोग भइरहेको छ why didn't you. Why didn't you भनेको चाहिँ तिमीले किन गरेनौ अथवा किन सुनेनौ इत्यादि। यसले चाहिँ कारण सोधिरहेको छ है, बुझ्नुभयो नि हैन? अघि न चाहिँ यो गरेनौ मात्र सोधेको, यसपालि चाहिँ किन गरेनौ भनेर सोध्न खोजेको। कारण जान्नको लागि हामीले why अगाडि थप्यौं। Why didn't you, त्यसपछि प्रश्न अनि question mark. Why didn't you fight back? तिमीले मलाई पहिले नै किन भनेनौ? अंग्रेजीमा सोद्धा why didn't you tell me sooner? जस्तै केही काम बिग्रेछ, उसले तपाईलाई अगाडि नै भनेन, सायद अगाडि नै भनेको भए तपाईले त्यसलाई केही गर्न सक्नुहुन्थ्यो, तर भनेन, त्यसैले तपाईले कारण सोध्नुभयो। Why didn't you tell me sooner? तपाईले तिनीहरूलाई किन निमन्त्रणा गर्नु भएन अथवा किन बोलाउनु भएन? Why didn't you invite them? Invite भनेको निमन्त्रणा गर्नु अथवा बोलाउनु, जस्तै पार्टी साटी इत्यादिमा। Why didn't you invite them? प्रहरीलाई किन बोलाउनु भएन? Why didn't you call the police? Why didn't you call the police? अर्को अब गोप्य कुराको कुरामा, तिमीले मलाई गोप्य कुरा किन भनेनौ? Why didn't you tell the secret to me? Secret, गोप्य कुरा। Why didn't you tell the secret to me? पहिले नै किन नभनेको भनेर सोध्न चाहिँ अघिनको जस्तै हो यो। Why didn't you tell me before? Why didn't you tell me before? मेरो सल्लाह पालन किन गर्नु भएन सोध्न Why didn't you follow my advice? A-D-V-I-C-E, advice होइन, advice. Why didn't you follow my advice? तिमी किन नआएको? अरू सबै त्यहाँ थिए। Why didn't you come? Everybody else was there. Why didn't you come? Everybody else was there. अर्को, तिमीले सहयोग किन मागेनौ, किन एक्लै गर्यौ भनेर सोध्न खोज्या। Why didn't you ask for help? Why didn't you ask for help? अर्को अब, हामीलाई किन भनेनौ? Why didn't you tell us? Why didn't you tell us? अर्को पनि अब हामी साह्रै महत्त्वपूर्ण अंग्रेजीको स्ट्रक्चर जान्न लागेका छौँ। पहिले यो वाक्य हेरौँ है। म आउनेछु। सजिलै भन्न I will come. I will come.